ल है त सबैलाई नमस्कार हो। अनि हाम्रो दाइको नाम भनिदिनु त ल,
सरोज थापा।
सरोज थापा, दाइको घर नि लमजुङ, हाम्रो चाहिँ यहाँ दाजुभाइ हो है। म चाहिँ खास रोक्नु रोक्नु गाडी रोक्नु, दाइलाई चाहिँ आज यसो एक दुई दिन सिकाउनु पऱ्यो भनेर गाडी सिकाएँ। हिजो अस्ति सिकाएँ, हिजो अस्तिको भिडियो बनाउनु पाइएन। अनि आज चाहिँ ल है अब ट्रायल भोलि, आज बायोमेट्रिक होइन त दाइ? ल जाउँ बिस्तारै जाउँ। आज बायोमेट्रिक हो। अनि आज यो यसो चलाएको हेरेर अनि ट्याक्क लाएर ट्रायल कस्तो हुन्छ के हुन्छ बिस्तारै अनि यो गर्नलाई अब एउटा एकचोटि म चाहिँ ठ्याक्क ट्रायल दिनुभन्दा अगाडि गाडी आयो भने रोक्नु न दाइ, रोक्नु, ए स्पिड उता काट्नु ल, त्यस्तो कन्फिडेन्स हो, कन्फिडेन्स दाइको चर्को छ नि।
पर्छ कि म त खाइसकेँ।
उता उता काट्नु, अलि उता उता काट्नु। अनि त्यही हो। अरू त अब दाइले उहाँ पहिला चितवनमा कहाँ सिक्नुभयो दाइ? दुबईतिर हो र?
चितवनमा।
चितवनमा सिक्नु भएको रहेछ। काट्नु काट्नु। अनि रोडमै बढी चलाउनु भयो भने होइन, रोडमा चलाउनु भयो अरे।
रोडमा।
अनि अब हेरौँ अब के के हुन्छ कसो हुन्छ बिस्तारै अब 8बाट सुरु गरिन्छ हामी होइन। ल जाउँ, छिर्छ त गाडी, कहाँ पखाउनु न त यार, जानु जानु तपाईँ जानु, बुढा उहाँ छ गाडी, त्यही पनि रोक्नु एक राउन्ड आधा हानेर धेरै काट्नु भएन, स्पिड भयो क्या दाइ, स्पिड भयो भने क्लच थिचेर रोकिदिने है दाइ, गाह्रो भयो भने के गर्ने अरे, रोक्न पाउँछ, रोकेर बस्न नपाउने हो, रोकेर कन्ट्रोल गरेर जान पाउँछ है दाइ, है दाइ।
रोक्दैन।
त्यही हो। अब हेरौँ अब के के हुन्छ कसो हुन्छ। दाइले अब पास गऱ्यो भने त धेरै राम्रो है, के कसो
त्यो त ठिकै हो,
त्यो त ठिकै हो, तर यहाँ ठिक छ चलाउनु होइन दाइ, गर्छु दाइ गाडी ढुक्क हुन्न, टेन्सन नगर्नु।
चलाउनै गाह्रो होला जस्तो।
2 दिन त भयो, अनि 2 दिन भयो, अब एक दिन भोलि ट्रायल भएन भने त सकिहाल्यो नि दाइ, काम फत्ती हुन्न। उता उता च्याप्नु, अलि बाहिर बाहिर च्याप्नु न, पछाडि छुन लाग्यो हौ दाइ, हेर्नु त पछाडिको मिरर हेर्नु त, पछाडि छुन लाग्यो भने के गर्ने हो, पोल च्याप्नु परेन। अगाडि हेर्नु, अब स्टेरिङ काट्न नि पर्छ है दाइ, पछाडि छुन लाग्यो भने यताउति भयो भने गाडी भयो भने के गर्ने अगाडि,
रोक्नु।
यसरी रोक्नुपर्छ गाडी अगाडि भयो भने। ठिक छ, जाउँ बिस्तारै जाउँ। जाउँ, हल्का एक्सिलेटर दिएर उठाउँदा नि हुन्छ कि। पोल च्याप्नु, पोल कता छ, पोल कतापट्टिको च्याप्ने हो?
उता।
आफ्नो साइडको पोल च्याप्नु न, खै त च्याप्नु भएको, अझै च्याप्नु। पछाडि छुनु हुन्न, पछाडि छ भने फेल हुन्छ है दाइ।
ओइ त्यो।
फेल भयो, वेफर चल्यो भने चाहिँ फेल भयो है दाइ, काट्नु न काट्नु। हर्न बज्यो, वेफर चल्यो भने, साइड लाइट बल्यो भने फेल हो दाइ है।
हजुर।
जाउँ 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 बिस्तारै जाउँ, काट्यो पुरै। अगाडि गाडी भयो भने अलिकति ग्याप राखेर चलाउनु, अलिक ग्याप राखेर चलाउनु पर्छ है गाडीलाई, बड्डी नजानु, ठिक्क ठिक्क जानु। कति दिन सिक्नुभयो चितवनमा?
चितवनमा एक दिन सिकिन्न कि यस्तो मात्र रोडमा मात्रै हो।
रोडमा त कति टन्नै सिकाउनु भयो,
पुगिन 10 दिन
काट्नु 10 दिन सिकायो रोडमा, पैसा ढुट्टो हानिदियो होला। कति लियो पैसा?
पैसा 10,000 हो।
10 दिनको 10,000, सस्तो त सस्तै हो दाइ, तर रोड टेस्ट गरेर लाइसेन्स भएपछि गरे भए चाहिँ फाइदा हुन्थ्यो क्या तपाईँको लागि।
कस्तो हो? होइन, उसको सिकाइ नि कहाँ आएको यो?
के अरे
त्यो मान्छे कि होइन कहाँ आएको कि?
ए होइन होइन, उसको सिकाइ भन्नाले त उसले सिकाउने नै बाहिर मात्रै हो क्या।
बाहिरमा यस्तो यस्तो पाइन्छ कि यस्तो छ कि भनेको नरहेछ।
कुन ड्राइभिङ स्कुल हो भनिदिनु न।
त्यो कृष्ण के थियो?
निस्किने पाला होइन त। अब हाम्रो स्पिड ब्रेकर आउनु लाग्यो, स्पिड ब्रेकर नै आउनु लाग्यो। दाइ चाहिँ गाउँकै दाइ हो है, फेरि गाउँको दाइ हो। अनि अब दाइले यसो यहाँ मैले गाडी सिकाउँछु भन्ने थाहा पाएर चाहिँ ठ्याक्क भिडियो सिडियो हेर्नु हुँदो रहेछ युट्युबमा, अनि बिस्तारै काट्यो पुरै। अनि ट्याक्क अनि भिडियो हेरेर ल है भाइ फर्म भर्दै भन्नुभयो, फर्म सर्म भरेर गाडी साडी सिक्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि सिकेँ हो। अब हेरौँ, अब यहाँ यतिको ठिकै छ अहिलेसम्म त नराम्रो त छैन होइन। अब भाग ए हो नि त, लकले पनि साथ गर्छ। लाइन गाडी सिक्ने लाइन काट्नु है, काट्नु ल, काट्यो काट्यो काट्यो, बिस्तारै स्पिड कन्ट्रोल गरेर।
बाहिर बाहिर च्यापेर चलायो, अलि बाहिर बाहिर च्याप्ने, बिस्तारै जानु। अझै रातो र पहेँलो बल्यो भने कहाँ रोक्नुपर्छ नि थाहा नि। स्पिड कन्ट्रोल, स्पिड कन्ट्रोल, काट्नु काट्नु काट्नु। हरियो बलिरहेको छ, अगाडि हेर्नु, गाडी सिधा नभइन्जेलसम्म। अझ गाडी सिधा भएन, स्पिड कन्ट्रोल, अगाडि हेर्नु, अगाडि अझै अझै भएन गाडी सिधा, अलि अगाडि हेर्नु, उता डाँडामा हेर्नु न। दुईचोटि वान एक्सिलेटर दियो अनि क्लच छोड्यो। अब एक्सिलेटर पहिला यता यता काट्यो, गट। अब ह्यान्डब्रेक त होइन, उकालो उठाउने बेला के गर्ने ल एकचोटि मुखले भनिदिनु त दाइ, तपाईँलाई पनि सजिलो भयो।
पहिला
यसो भिडियो हेर्ने दाजुहरूलाई नै यसो सजिलो हुन्छ, ल भनिदिनु त पहिला।
बिस्तारै ब्रेक छोड्ने, फुल ब्रेक, अनि त्यसपछि 10% जति एक्सिलेटर दिने, त्यसपछि अनि क्लच बिस्तारै छोड्दै आउने, क्लच आउने नतन्किन्जेलसम्म।
छोड्ने, अनि एक्सिलेटर दिने, अनि क्लच छोड्नु, गाडी नतन्किन्जेलसम्म। अब तन्क्यो गाडी, अब फेरि
तन्क्यो, फेरि हल्का 2% दिने,
गाडी हल्का तन्कायो भने क्लच ह्यान्डब्रेक। अब
ह्यान्डब्रेक झ्याप्प झार्ने, अनि बिस्तारै
दुइटै खुट्टा नचलाउने है। अब उकालो गाह्रो हुन्छ भन्नुभएको छ दाइले, उकालो त दामी हान्नुभयो त। छोडिदिनु अब एक्सिलेटर, क्लच थिच्यो, ब्रेकसम्म मात्रै झर्नु, अलि तल अलि तल अलि तल अलि तल, गट। यो हो नि त पारा पारा दाइ। ल
अब बिस्तारै एल ब्रेकतिर जाने।
हेलब्याग जाने, हेलब्याग चाहिँ म बाहिरबाट नै हेरिदिन्छु ल दाइ, उकालोमा चाहिँ अलिकति टेन्सन हुन्छ भनेर हो। ल जाउँ जाउँ बिस्तारै जाउँ, नडराइकन हान्नु, ठिक छ नि अहिले त। मतिर काट्नु काट्नु, उता उता काट्यो। कति एक घन्टा भयो र दाइ?
खै
एक घन्टा भयो भएन ब्रेक यार, टाइम त भएन भन्दैन नि त, के हो एक घन्टा भयो कि भएन? ठिक छ भइरह होइन।
भयो भन्छ होइन, उताबाट भयो भने
हजुर उनीहरूले टाइम भयो भन्छन्, आफ्नो गाडी भए त जति घोटाए नि हुन्थ्यो दाइ होइन। जाउँ सुन भाइले त सिकाइरहन् गाडी। एलब्यागको चाहिँ यता छ है, केटाहरू उता। जाउँ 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 बिस्तारै जाउँ, अझ अगाडि गएर। तपाईँलाई कटाउँछ जस्तो लागिरहेको कि लागेन अहिले?
मलाई लाउँछु गरेर जस्तो पनि लाउँछु।
Brake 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 brake. अगाडि हेऱ्यो एलब्याग छ, एलब्यागको चाहिँ एलब्यागको भिडियो बनाउनु। अब एलब्याग ट्याक्क लगाएर बिस्तारै नातिकन हान्नु, त्यो गाडी जान्छ। अनि त्यसपछि त्यो गाडी गएपछि अनि हाम्रो पालि। अघि त एक्लै छोडिदिँदै फेरि त डर लाग्थ्यो होला होइन?
म डराइरहेको छु लाग्छ
लाग्थेन। उकालोमा त मलाई चाहिँ डर लागिरहेको थियो कि मलाई चाहिँ, किनभने अब मैले त तपाईँले त धेरै भयो नि सिकाएन नि त, मैले त एक दुई दिन हो।
है,
अनि त्यसपछि
मैले सिक्नु पनि सिकेको छैन।
बाहिर सिकाएर त अनि गाह्रो हुन्छ नि बाहिर दाइ, बाहिर चलाउनलाई एकदम गाह्रो। उतापट्टिको एलब्याग हान्नु है, अनि पुग्छ नि ट्याक्क एलब्याग हान्यो, ट्याक्क लाएर अनि दामी हान्नुपर्छ दाइ, दामी पास हुनुपर्छ। पास भएपछि लड्डु खानुपर्छ, भाङको लड्डु खाने होइन त कि कसो? त्यहाँ जानु पर्ने थियो माटो, जाउँ बल खेल्न जानु हो दाइ अहिले 2 बजीतिर फेरि।
बलि खेल्छौ?
आ फुटसल हानिन्छ नि दाइ त अरू। उता उता गाडी उतापट्टिकोमा हान्नु है, स्पिड कन्ट्रोल गरेर बिस्तारै जानु, ट्याक्क लाएर स्पिड कन्ट्रोल। गाडी कता गइरहेको छ हेर्नु पहिला, आफ्नो भाग सिधा गरेर सिधा भयो हेर्नु त, सिधा भयो कि भएन?
अलिकति भएन।
पहन पहन उल्टो उल्टो निस्केछु नि त म भन एकैछिन है, म यता त्यो ढोको खोल्लेन क्या, ढोको खोल्लेन। अनि बिस्तारै ल जाउँ, बिस्तारै जाउँ त। ल अब ट्याक्क कर्छ नि होइन गाडी, ल पुरै काट्नु, अब छुन लाग्यो भने पोल च्याप्न पाइन्छ नि त। ठ्याक्कै सिधा भइसक्यो जस्तो लागिरह। ल आउनु आउनु बिस्तारै आउनु त। स्पिड कन्ट्रोल। ल त्यहाँ अगाडि गाडी आयो भने रोक्नु है दाइ, हल्का पोल च्याप्नु भयो, ल पुरै काट्नु, अब काट्नुभयो पुरै। स्पिड कन्ट्रोल गरेर बिस्तारै गाडी सिधा नभइन्जेलसम्म जानु।
आउनु आउनु, अझै गाडी सिधा भएन, अझै भएन। भयो। अब के गर्ने? 1 2, पाङ्रा सिधा भएन, अलि जानु होला बिस्तारै, जाउँ जाउँ बिस्तारै जाउँ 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 जाउँ, अझै ब्रेक। अब गाडी सिधा भयो। अब ट्याक्क ग्याप हेर्नु, अब के छ के छ ग्याप, ठुलो छ कि सानो छ कि ठिक्क छ हेर्नु त पछाडिको भाग। यति मात्रै काटेर आउने है। ल जानु बिस्तारै जानु, अलिक बढी भयो भने कति काट्नु पऱ्यो, अलि बढी भयो नि अब ठिक्क छ, गुड। ल जाउँ बिस्तारै जानु त, नडरेको म केही बोलिनँ ल, अहिले पालि आफै हान्नु त ल, कस्तो हान्नुहुन्छ, कहाँबाट कट्छ गाडी त्यहाँसम्म जानु, यहाँबाट कट्छ गाडी, घुम्ती कहाँनिर छ हेर्नु त, घुम्ती कहाँनिर छ, जानु नि त, त कहाँबाट कट्छ त्यहाँसम्म जानु ल, क्रप हेर्नुपर्छ, अलि नडर। यो अब त बाङ्गो भएपछि त स्ट्रिङ सिधा बनाउँदा नि फरक पर्दैन कि, उता नकाट्ने हेर्नु त स्ट्रिङ कता गइसक्यो, कहाँबाट कट्छ, कट्छ यहाँबाट, ल अब कट्छ भने के गर्ने, पुरै लक गर्ने, ट्याक्क छुन लाग्यो नि यहाँ ऐनामा हेर्नु न, कहाँ अनि अगाडि हेर्नु भयो, आउनु आउनु, कट्छ गाडी, रोक्नु नि त अनि गाडी कट्दैन, अब के गर्ने, उल्टाउने भयो, पुरै उल्टाउने। अब कहाँबाट कट्छ, कट्छ, अब पुरै काट्यो। ल पख्नु पाउनु, गाडी छ पछाडि, पछाडि नै हेर्नु न दाइ, गाडी चलाउन सबैतिर हेर्नुपर्छ है। ल आउनु बिस्तारै आउनु, जाउँ, ल आउनु आउनु बिस्तारै आउनु, बिस्तारै जानु, स्पिड कन्ट्रोल है एकदम। पछाडिको भाग हेर्नु, यो भागले पछाडिको भाग अलिकति ब्रेक ब्रेक ब्रेक, यो भागले सिधा जाँदाखेरि लास्टको पोला हान्छ कि हान्दैन हेर्नु त, हान्छ। अब अलिकति पछाडि जानु थोरै, अब ब्रेक, अब हान्छ कि हान्दैन,
म साइडबाट जान्छु।
हान्छ कि हान्दैन, हान्दैन भनेपछि अलिकति बाङ्गो भएर केही फरक परेन के। अब दुईचोटि खोल्ने हो, अब साइडमा गएर हो, साइडमै जाने नै हो कि दाइ है। दुईपट्टि सिधा भयो कि अब हेर्नु त, जाउँ ल जानु, अब बिस्तारै जानु, जानु जानु, यता आफ्नो साइड नै हेर्नु न, दुईपट्टिको साइड हेर्नु पर्छ कि, ठ्याक्कै सिधा भयो कि हेर्नु त, भएन। र त ए हेलो म्याडम, कति छ अब टाइम हाम्रो? 5 मिनट। ल एक उकालोसम्म भ्याउँछ। ब्रेक। अब यो कट्यो होइन, यो कटेपछि अगाडि गएपछि पास हुन्छ। ल अगाडि जानु, ल बिस्तारै जाउँ। ल यही हो मैले सिकाउनु जिम्मा, मैले सिकाउनु पर्ने कर्तव्य पुरा गरिसकेँ दाइ होइन। तपाईँले नै अब उ गर्नुपर्छ क्या जोड है दाइ,
म सबै गर्छु।
सकेको गर्नु होइन। अब यति नै हो, यति नै हो दाइ। ट्रायलमा नि अब उहाँबाट पनि सिक्नुपर्छ है। ल मेरो दाइ, ल है त। अब यति भन्दा हामी यहीँ टुङ्गाउन चाहन्छौँ। सिकाएको त ठिक छ नि दाइ, भनिदिनु ल, केही भनिदिनु ल, कस्तो छ सिकाएको, के छ।
एकदम एकदम राम्रो छ एकदम।
अब यसो भिडियो हेर्नेहरूले चाहिँ होइन ट्याक्क लाएर मेरो नम्बर चाहिँ त्यहाँ उसमा छ, यसो आएर ट्याक्क सिक्नु मन छ भने भिडियो हेरेर चाहिँ मन परेर सिक्न मन लाग्यो भने चाहिँ मलाई कन्ट्याक्ट गरेर आउँदाखेरि केही फरक पर्दैन होइन, हो कि होइन दाइ?
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म पनि कन्ट्याक्ट गरेर।
दाइ पनि कन्ट्याक्ट गरेरै आउनुभयो हो। ऊ दिदी चिया खाएर ल यति भन्दै है टुङ्गाउन बाई। अब अर्को भिडियो यसो अर्को नि बनाउँछु म।